के कान्छीले आफ्नो ज्यान बाजीमा राखेर सागरलाई त्यो अँध्यारो जेलबाट बाहिर निकाल्न सक्लिन् त? यो प्रश्नबाट सुरु गरौँ आजको कान्छी सिरियल भाग 318 को यो अत्यन्तै रोमाञ्चक रिभ्यू, जहाँ कान्छीले देखाइएको साहसले सबैको होस उडाएको छ। एकातिर कान्छीलाई सहयोग गर्न खोज्ने बिचरी सहयोगी दिदीलाई पापी भिलेनले कुटपिट गर्दै धम्क्याएपछि कान्छीले बलले होइन बुद्धिले काम लिँदै भिलेनलाई छक्क्याउन सुहागरातको नाटक गर्छिन् र अत्यधिक रक्सी पिलाएर उसलाई बेहोस बनाउँदै साँचो हात पारेर रातको अन्धकारमा गुन्डाहरूलाई छक्क्याउँदै प्रहरी चौकीतर्फ भाग्न सफल हुन्छन्। भने यता जेलको चिसो खिडीमा रहेका सागरलाई गाउँले र परिवारले भट्काउन खोजे पनि उनी कान्छीले जे गरेकी छिन् आफ्नै भलाइको लागि गरेकी हुन् भन्दै आफ्नै श्रीमतीमाथि अटुट विश्वास देखाउँछन्। त्यस्तै गाउँमा ठुले बहिनीको खोजीमा सहर जाने तयारी गर्दा डम्बरीले सासू ससुराको स्याहार गरेर गाउँमै बस्ने परिपक्व निर्णय सुनाएर सबैको मन जित्छिन्, जसले गर्दा अब आगामी भागमा कान्छी जसरी पनि प्रहरी चौकी पुगेर प्रमाण सुम्पिँदै सागरलाई जेल मुक्त गराउनेछिन् र त्यो पापीको पतन निश्चित छ भन्ने बलियो आशा पलाएको छ। तपाईहरूलाई कान्छी सजिलै प्रहरी चौकी पुगेर सागरलाई छुटाउन सफल होलिन् जस्तो लाग्छ कि लाग्दैन? तल कमेन्ट बक्समा आफ्नो विचार पक्कै लेख्नुहोला र भिडियो मन परेमा लाइक सेयर गर्दै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।